जनताको हत्या गरेर जेल परेका पात्रहरूको पनि अब हामीले टिका टिप्पणी गरिराख्नु सधैँ। प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली विस्थापित गरेर उनीहरूको ठाउँ लिन आएका हो रवि लामिछाने। यही रवि लामिछानेलाई सोध्नु, यसैले भनिदिन्छ यो कुरा। यो जसले जे खोके पनि म उहाँसँग छु। त्यस कारणले ढुक्क के हुनुहोस् भने कहिलेकाहीँ नेतृत्वले गणतन्त्रलाई नै ठिक भन्नेहरूलाई तान्ने रणनीतिमा केही कुराहरू राजनीतिक स्टन्टहरू गर्न सक्छन्। हिजोका दिनहरू सके गएन, अब अति भयो। सत्ता र शक्तिमा नहुँदाखेरि पनि राजाको भूतले पोलिराख्ने तिमीहरूलाई, राजा विरुद्ध बोल्ने, यति यति ठुलो त्याग गरेको राजाले त्यसको पनि तिमीहरूलाई अलिकति पनि भान नहुने। तेरा सभापति पनि त हिजो राजाकै पालामा प्रधानमन्त्री थियो नि गगन, त्योभन्दा पहिले त उसलाई बहिष्कार गर न। अनि काङ्ग्रेसमा ठाउँ पाउनलाई शेरबहादुर देउवाका चाहिँ तलबा चाट्न जाने अनि राजालाई गाली गर्ने, यो पाइँदैन, यो हुन दिँदैन हो। यसको सजाय पाउँछौ तिमीहरू। केपी ओलीलाई म चेतावनी दिन चाहन्छु, हामी तिम्रा 84 पनि आउन दिँदैनौँ। हामी तिमीहरूको यो खेल छ नि मध्यावधि गराएर फेरि बहुमत आएर शासन गर्छु भन्ने, यो खेल पनि हुन दिँदैनौँ। अनि एउटा छोराछोरी जन्माउनु नसक्नेले चाहिँ प्रधानमन्त्री कसरी हाँक्छ त? त्यो चाहिने नचाहिने कुरा गरेर हुन्छ। छोरा सम्हालेको छैन रे। केपी ओलीभन्दा त हजार गुणा राष्ट्रवादी छन् नेपालको युवराज पारस, बुझ्नुभयो नि। देशको लागि जताभावी बोल्नेलाई गएर बन्दुकसम्म हान्न भ्याएका छन्, सकेका छन् यिनले। यिनी जस्तै राति 12 बजे रको एजेन्डा लिएर आएर घरमा बसेर मिटिङ बसेर देश बेच्ने सम्झौता गरेको छ युवराज पारसले, हँ? कि रबाट खटिएका इन्डियन दलाल एजेन्ट मिडियालाई आफ्नो कार्यकक्ष भान्सा घरमा बोलाएर ल्याएर इन्टरभ्यू दिएका छन् हिन्दीमा त्यो पनि। यस्ता देशद्रोही राष्ट्रघाती, महाकालीका बेचुवाका प्रमुख मतियार, यति ओम्नीका तपाईँका संरक्षक, नेपालका सारा हत्यारा भ्रष्टाचारी दलाल देशद्रोहीहरूको संरक्षक, यसका बोलीको पनि कुनै तुक हुन्छ? यिनको आवाज लिँदाखेरि नेपाल आमालाई पाप लाग्छ होला। अब तन्त्र सबैभन्दा ठुलो पार्टी प्रचण्ड, कहिले माधव नेपालले प्रधानमन्त्री चलाउने, कहिले झलनाथ खनालले चलाउने, कहिले तपाईँको सुशील कोइरालाले चलाउने, कहिले तपाईँको शेरबहादुर देउवाले चलाउने। प्रचण्ड हेरे हेरे भयो, बदनाम मात्रै भयो क्या। त्यही कार्यकालदेखि उनी झन् सकिँदै सकिँदै कमजोर हुँदै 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 यहाँसम्म आयो नि। त माओवादी कमजोर बनाउनलाई राज संस्थाको राजाको हात छ त यहाँ? छैन नि। माओवादी कमजोर बनाउन काङ्ग्रेस एमालेको प्लान बनाएर ठुलो हात छ, तर उसैले ल्याएको व्यवस्थामा राजकाज चाहिँ फेरि काङ्ग्रेस एमाले चलाइरहेछ। यो कुरो प्रचण्डले बुझेका छन्। त्यसकारण यी तिनवटा दलहरूमध्ये सबैभन्दा पहिले राजै चाहिन्छ अनि मात्रै यो देश बाँच्छ भनेर कोही अगाडि आयो भने त्यो माओवादी आउँछ जस्तो मलाई लाग्छ। नेतृत्व प्रचण्डले गर्छन्। रविजीसँग मेरो उनले पार्टी 7 गते घोषणा गरे, असार 7 गते, 9 गते मेरो मिटिङ भएको, बेलुका 7 बजीदेखि 11 बजीसम्म हामी बसेका थियौँ सँगै। उनी स्वागत नेपालीले उनलाई एउटा उपाधि दिएका छन्, कालो दारी भएको वृद्ध मानसिकता, अर्थात् यही व्यवस्थामा टेकेर प्रचण्ड केपी र शेरबहादुर देउवालाई विस्थापित गरेर राजकाज गर्न आएका पात्र हुन्। त्यसकारणले यिनीहरू दुईजना केपी ओली र राजसभाको मुख मिलेको छ मिसन 84 भनेर यिनीहरूले अभियान पनि छेडे। अब मिसन 84 बदनाम भयो, सबैले लखेट्न थाले जनताले। मिसन 84 भनेपछि गोद्न थाले नेपाली जनताले, किनकि कति ठाउँमा त तपाईँको लखटेका छन्, राजसभाको त तपाईँको जिल्ला अध्यक्षहरूले पार्टी छोडेको अवस्था छ होइन। केपी ओली यो महेश बस्नेत लगायतका तपाईँको के नाम हो योगेश भट्टराईहरूलाई त पूर्वाञ्चलमा पाइले टेक्न दिँदैन, लखेटिहाल्छन् जनताले होइन। अब यिनीहरू मिसन 84बाट पनि पछि हटेर मध्यावधि भन्न थालेछन्। यो चाहिँ प्रश्न तपाईँले गरेको म यसलाई मजाले जवाब दिन्थेँ।
मध्यावधि कसले भन्न थाल्यो?
केपी ओलीले पनि मध्यावधिको कुरा गर्न थालेछन् र रवि लामिछानेले पनि मध्यावधिको कुरा गर्न थालेछन्। यिनीहरूको बाउको देश हो, चुनाव सकिन पाएको छैन मिसन 84 भन्ने। अनि मिसन 84मा गाली खान खाए फेरि अब मध्यावधि हुन सक्छ, तपाईँ तयारी भएर बस्नुहोस्। अनि चुनावमा खर्चिलो प्रणाली छ, नेपालमा खरबौँ रुपियाँ एउटा चुनावमा खर्च गर्छन्, अनि देशलाई फेरि 4-4 महिनामै तपाईँको 1 खरब 2 खरबभन्दा बढी ऋणी बनाउने हो। यसकै विरुद्धका हाम्रो आन्दोलन हो, फागुन 1 गतेको घोषणा हो। ध्यान दिनुहोस्, हामी तिम्रा रवि लामिछाने र केपी ओलीलाई म चेतावनी दिन चाहन्छु, हामी तिम्रा 84 पनि आउन दिँदैनौँ। हामी तिमीहरूको यो खेल छ नि मध्यावधि गराएर फेरि बहुमत आएर शासन गर्छु भन्ने, यो खेल पनि हुन दिँदैनौँ। फागुन 1 गते नै तिमीहरूका सबै खेलहरू सकिन्छन् र सकेसम्म त्यतिखेर छानबिन गरेर तिमीहरू जेलमा हुन्छ, हेर्दै गर।
हजुरले भन्न खोजेको चाहिँ भन्दै गर्दाखेरि चाहिँ रवि लामिछाने र केपी ओलीको धार एउटै हो।
एउटै हो कुरै, यिनीहरूको हरेक विचार मिल्छ। तपाईँ हिजो मिडियामा हुँदाखेरि पनि यिनीहरूको एकअर्काको टोकाटोक हुन्थ्यो, याद छ कि छैन? म तपाईँलाई त्यो भिडियोहरू उपलब्ध गराइदिन सक्छु अहिले पनि। आज पनि टोकाटोक हुन्छ, सुन्नुहोस् है, उनका पार्टीमा त उपाध्यक्षको लागिसम्म सिफारिस गरेका थिए अरे। एजेन्डा बोक्यो भने ओलीसँग मिलेका छन् भन्दैछु त।
राजसभा ओलीसँग मिलेको
तपाईँको मिसन 84 कुरा मिलेन त यिनीहरूको, अनि यो मध्यावधि कुरा मिलेन त। अनि सङ्घीयता बलियो बनाउनुपर्छ, गणतन्त्रमै आउनुपर्छ, धर्मनिरपेक्ष चाहिन्छ भनेर रविले बोलेको होइनन्। यो एजेन्डा त प्रचण्डको हो नि त। यो दुवै कुरामा मिलिरहेछ क्या।
रवि ओलीको पछि
र मैले तपाईँलाई अघि नै भनिसकेको छु, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली विस्थापित गरेर उनीहरूको ठाउँ लिन आएका हो रवि लामिछाने, बुझ्नु भएन? किनकि उनीहरूलाई त जनताले बहिष्कार गरे नि, अनि चर्चित अनुहार प्रयोग गरेर रविलाई प्रयोग गरेको पात्र हो क्या यो। उसको नागरिकता सक्कली छैन अहिले पनि नेपालमा, अमेरिकन नागरिकता त्यागेको कुनै प्रमाण छैन हामीसँग, होइन? तपाईँलाई अब त्यसकारण त अनि यिनीहरूले अनेक छली गरेर अनेक कुनै न कुनै प्रोपागेन्डा गरेर घरि मिसन 84 भनेछ। अब पहिले तपाईँको
नेपाली नागरिकै नभइकन चुनाव लड्न पाउँछ र भने, नेपाली नागरिकै नभइकन चुनाव लड्न पाउँछ?
हजुर, अनि पहिलो चुनाव के भएर लडेको थियो त?
हो, त्यही मिस्टेकले गर्दाखेरि त उसले नागरिकता बनाएर चुनाव लडे होइन त।
त्यो नागरिकता पनि त्यो प्रक्रिया त्यहाँ मिलेको छैन। तपाईँ वरिष्ठ अधिवक्ता, वरिष्ठ होइन अधिवक्ता स्वागत नेपालजीसँग संवाद गर्नु यो बारेमा। त्यो बेला उहाँसँग सङ्घीयता र राज संस्था र हिन्दू अधिराज्यको मुद्दा मिलेको भए हामी सहकार्य गर्ने हाम्रो चाहिँ एउटा हाम्रो टिम थियो। उहाँ चाहिँ त्यो मुद्दा होइन कि यिनीहरूलाई नै बलियो बनाएर व्यवस्था होइन अवस्था परिवर्तन गर्ने पक्षमा उभिनुभयो। यसको मतलब उहाँ प्रचण्डको धारमा आउनुभयो भन्ने कुरा थियो नि त, बुझ्नु भएन? कुरा त्यसलाई त्यसरी टेकेर भनिएको हो। यी सबै कुरा हुन नदिन नै हाम्रो आन्दोलन हो। र यो मुक्तिको आन्दोलनमा चाहिँ ले चाहिँ यिनीहरूको अब यो खालको गलत प्रवृत्तिलाई अगाडि बढ्न दिँदैन। यो जसले जे खोके पनि म उहाँसँग छु। त्यस कारणले ढुक्क के हुनुहोस् भने कहिलेकाहीँ नेतृत्वले गणतन्त्रलाई नै ठिक भन्नेहरूलाई तान्ने रणनीतिमा केही कुराहरू राजनीतिक स्टन्टहरू गर्न सक्छन्, तर स्पष्ट छ यो देशमा राजा चाहिन्छ मेयरको रूपमा राष्ट्रपति ठाउँमा, र पावर एक्सर्साइज गर्ने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। त्यसमा राप्रपा पनि अडिग छ। त्यस कारणले त्यो कुरालाई यतातिर सोच्दै नसोच्यौँ। एउटा तपाईँको सहप्रवक्ता भन्नेले चाहिँ स्ट्याटस लेखेका थिए, उनीलाई अहिले निष्क्रिय बनाइएको छ। जो पाए त्यहीले जे पाए त्यही गरेर हिँड्न अब यो अभियान पनि पाउँदैन। त्यो भएर दुर्गाजी विचलित छैनन् है, यसमा मलाई प्रमाण देखाउनुहोस्, यो बारेमा म कुरा पनि गरौँला। तर उहाँ व्यवस्था परिवर्तन नगरी यो अवस्थै परिवर्तन हुँदैन भन्ने आजसम्म दृढ सङ्कल्पहरू अघि बढेका छन्। र दुर्गा प्रसाईलाई मैले पछिल्लो अवस्थामा तपाईँहरूको मिडियाबाट फेरि एकचोटि भन्छु, जसरी बीपी कोइराला सुरुवातका दिनमा राजा विरोधी थिए, मदन भण्डारी सुरुवातका दिनमा राजाको विरोधी थिए, जब राजा र राज संस्था र उसको परिवारलाई भेटे, बुझे र उनीहरूको राष्ट्रियता देखे, देशभक्ति देखे, त्यसपछि उनीहरू यो देशमा कुनै न कुनै रूपले राजा चाहिन्छ भन्ने एउटा निष्कर्षमा पुगे। त्यसै गरी प्रचण्ड र केपी ओलीको भक्त दुर्गा प्रसाई पनि पछिल्लो अवस्थामा राजासँग भेटेपछि ओहो यो देशमा त सबैभन्दा देशभक्त र स्वाभिमानी नेपाल चाहने त राजा रहेछन्, राजा चाहिने रहेछ भनेर राजावादी आन्दोलनमा हिँडे। तर बीपी कोइराला, मदन भण्डारी र दुर्गा प्रसाई यिनीहरूलाई मैले एउटा युगले जन्माएको क्या, ठ्याक्कै जेनेरेसन ग्याप पनि ठ्याक्कै ठ्याक्कै मिल्छ होइन, 2000 उनीहरूको उमेरको हिसाबले पनि ठ्याक्कै त्यो जेनेरेसन मिल्छ। त्यस कारणले मैले यिनीहरूलाई बराबरको नेताको रूपमा अहिले अगाडि हेरेको छु। उहाँहरू स्वर्गवास हुनुभएको छ, दुर्गा प्रसाई जीवितै छन्। हेर्नुहोस्, उनी लडी नै रहेछन् र उनले अहिले नै स्थापित गराएका छन् कि म विश्वेश्वर प्रसाद कोइराला, मदन भण्डारी भन्दा म दुर्गा प्रसाई कम छुइनँ भनेर काम चाहिँ गरिरहेछन्। जनता उनको पछि छन् अहिले।
होइन, कता कता यो 84कै टार्गेट हो दुर्गा प्रसाईको पनि भन्ने छ नि, त्यसलाई कसरी लिनु भएको छ?
होइन, 84 त आउनै दिन्न भन्दैछ नि त, उनले त मिसन टुडे भनिरहेछन् त।
जनतालाई कसरी स्पष्ट होइन?
अरू जस्तो कुरा लुकाएर
दुर्गा प्रसाईको यो जुन अभियान चलाइरहेका छन् यसमा कुनै पनि सक्सेस देखिँदैन, सक्सेस हुँदैन। यिनले आफ्नो नाम र चर्चा कमाएर 84मा चुनाव उठ्नैका लागि यति गरेका हुन् भन्ने छ सामाजिक सञ्जालमा।
अनि उनी सक्सेस हुन्थेनन् भने तपाईँ आज पनि 5जना माइती घरमा जम्मा हुनु झ्याप्चु समातेर लान्छ। उनी ती सक्सेस भइसके। त्यहाँ 365 दिन विरोध हुन्थे, धरना हुन्थे, होइन, आमरण अनसन हुन्थे, अनि कुनै न कुनै रूपले त्यहाँ 10 20 50 100 200 जनाको भिड भइरहेको थियो। अहिले अब एकजना पनि दुईजना जम्मा उभियो भने झ्याप्चु समातेर लगिहाल्छ। दुर्गा प्रसाई ती सक्सेस भइसके।
दुर्गा प्रसाईलाई सक्सेस कसले बनायो पछिल्लो समयमा?
नेपाली जनताले बनायो, उनको आवाजले बनायो, उनको निरन्तरताले बनायो, उनले 10 वर्षदेखि बोल्दै आएका कुराहरूले बनायो।
उनको निरन्तरताले उनलाई सक्सेस बनायो कि राजालाई चाहिँ शिरमा शिरोपर गरेर हिँडेको कारणले चाहिँ उनलाई सक्सेस बनायो?
सबैभन्दा पहिले त राजाको हात उनको शिरमा बस्यो, त्यसकारण सक्सेस भयो। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो।
हजुरले अस्ति अस्तिको दिनसम्म दाबी गर्नुहुन्थ्यो कि 80-81 सालभित्र चाहिँ हामी संवैधानिक राज संस्था ल्याउँछौँ या राजा ल्याउँछौँ, राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भन्ने दाबी गर्नुहुन्थ्यो।
अनि राजा राजाकै ठाउँमा बस्छन्, राष्ट्रपति हामी फाल्छौँ।
राष्ट्रपति फाल्नुहुन्छ तपाईँ
राजा राष्ट्रपति ठाउँमा राजा आउँदैनन् क्या, राजा राजाकै ठाउँमा बस्छन्। राष्ट्रपति भन्ने चाहिँ अब इतिहासमा रहँदैन। र 2081 तपाईँले ठिक भन्नुभएको छ, यो जिरोमा राजा नबस्ने भएकै हुनाले मङ्सिर 7 को आन्दोलनमा सेकेन्ड डेदेखि आन्दोलन नभएको हो, बुझ्नुभयो नि। किनकि त्यो आन्दोलन सफल भएको पनि राजाले जिरोमा शिरपेच लाउँदैनन् अरे क्या नेपालको इतिहासमा, होइन।
भनेको 80 सालमा लगाउनु नहुने
त्यसकारण 80 सालमा वैशाख 1 गते 2081 साल वैशाख 1 गते राजाले शिरपेच लगाउनु भयो भने अन्यथा नलिनु होला।
लगाउनुहुन्छ भनेपछि तपाईँको विचारमा।
हामी लगाउँछौँ। नेपाली जनताले जनतालाई सुम्पिएको नास हो, हामी राजालाई सुम्पिन्छौँ।
अनि तपाईँहरूभित्र नै दुईवटा धार पनि पैदा भएको छ। एउटा छ ज्ञानेन्द्र शाह सरकारलाई नै राजसंस्थामा श्रीपेश लगाएर राजा बनाउने भन्ने छ, अर्कोतिर बेबी किङ ल्याउनुपर्छ, उहाँलाई उहाँको ठाउँमा चाहिँ बेबी किङलाई राखेर पारसलाई त हुँदै हुँदैन। राजसंस्था राजा मान्नेहरूले पनि भन्दै गर्दछन् कि बेबी किङ आउनु पर्दछ, ज्ञानेन्द्र शाह सरकार होइन भन्ने छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो भनेको छैन, त्यो नजानेको राजनीति नबुझेको अबुझक लाल बुझकहरूले भने हुन्। नेपालमा राजा श्रीपाद ज्ञानेन्द्र नै हुने हो र उहाँ लाइभ अलाइभ रह्यो भने, जीवित रह्यो भने कुरा हो। किनकि लगभग 77-78 वर्ष भइसक्नु भएको छ। उहाँको अनुपस्थितिमा के अरे बालिग भनेर चलाउन त सकियो, बुझ्नुभयो नि। जस्तै बेबी किङको कुरा आएछ, हिजो पो बेबी किङ थिए त, आज 18, 20, 20, 21 वर्ष भइसक्यो, राजै भएर आउँछ नि हृदयेन्द्र आयो भने, होइन। तर जो राजा हुनुहुन्छ उहाँ जीवितै हुँदाखेरि यी कुराहरू गर्नु भनेको यो भित्र घुसपेट भएका अर्का भिजिलान्तेहरूको भनाइ हो, यसमा कुनै तुक छैन।
अस्ति एउटा बैठकमा एमालेका नेता मतलब एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, एउटा छोरा सम्हाल्न नसक्नेले देश कसरी सम्हाल्छ भन्ने कुरा छ।
अनि एउटा छोराछोरी जन्माउनु नसक्नेले चाहिँ प्रधानमन्त्री कसरी हाँक्छ त? त्यो चाहिने नचाहिने कुरा गरेर हुन्छ। छोरा सम्हालेको छैन रे। केपी ओलीभन्दा त हजार गुणा राष्ट्रवादी छन् नेपालको युवराज पारस, बुझ्नुभयो नि। देशको लागि जताभावी बोल्नेलाई गएर बन्दुकसम्म हान्न भ्याएका छन्, सकेका छन् यिनले। यिनी जस्तै राति 12 बजे रको एजेन्डा लिएर आएर घरमा बसेर मिटिङ बसेर देश बेच्ने सम्झौता गरेको छ युवराज पारसले, कि रबाट खटिएका इन्डियन दलाल एजेन्ट मिडियालाई आफ्नो कार्यकक्ष भान्सा घरमा बोलाएर ल्याएर इन्टरभ्यू दिएका छन् हिन्दीमा त्यो पनि। यस्ता देशद्रोही राष्ट्रघाती, महाकालीका बेचुवाका प्रमुख मतियार, यति ओम्नीका तपाईँका संरक्षक, नेपालका सारा हत्यारा भ्रष्टाचारी दलाल देशद्रोहीहरूको संरक्षक, यसका बोलीको पनि कुनै तुक हुन्छ? यिनको आवाज लिँदाखेरि नेपाल आमालाई पाप लाग्छ होला अब, बुझ्नुभयो नि। आज तपाईँको हेर्नुहोस् त, स्कुले बालबालिकालाई प्रयोग गरेर तपाईँको केपी ओली हाई हाई रे, अरू सबै बाई बाई रे, मर्ने बेलामा हरियो काँक्रो यिनीहरूलाई, पाप पनि कति भरिएको होला यिनीहरूको, भन्नुहोस् न। बाचुन्जेल त सत्ता र शक्तिको दुरुपयोग गरेर यिनीहरूले अहिले मोज गरेका होलान्, होइन। 14 वर्ष जेल बसे हत्या, जनताको हत्या गरेर, आफ्नो मालिकको हत्या गरेर जेल परेका पात्रहरूको पनि अब हामीले टिका टिप्पणी गरेर पनि सधैँ मिल्छ यो? यति अबुझक हुनुपर्छ हामीले नेपालीले। त्यसैले हामीले नेपाली जनतालाई नागरिक बनाउने अभियानमा हिँड्यौँ, बुझ्नुभयो नि। कति गर्ने यही केपी ओलीको गुणगान? रेल बनाउँछु भनेर आज मोरङ, झापा मोरङ र सुनसरी लगायतका तपाईँको जनतालाई दुःख दिएर जग्गा अधिग्रहण गरेर आज वर्षौँ भइसक्यो। खेती गर्न पाएको छ, किनबेच गर्न पाएको छैन। जसको 15 कट्ठा जग्गा छ ती गयो, अनि तपाईँको मुआब्जा दिएको छैन। जनसङ्ख्या जति सबै विदेशमा बेचेको छ, अनि यहाँ रेल चलाउँछु भनेर एउटा अधिग्रहण गराएको छ।
तपाईँहरू मिटर
रणनीतिक रूपले देश सकाउनलाई पानी जहाज चलाउँछु भनेर, जुन देशमा समुद्र छैन त्यहाँ पानी जहाज चलाउँछु भनेर अफिस खोलेको छ, त्यहाँ तपाईँको व्यवस्थापनमा खर्च छ। भ्रष्टाचारबाट कसरी देशलाई दलदलमा फसाएको छ केपी ओलीले, हेर्नुहोस् न। तुइनको नाममा त्यसै त्यति लुट तन्त्र भ्रष्टाचार मचाइरहेको छ, सिन्डिकेटको नाममा भ्रष्टाचार मचाइरहेको छ। गिरिबन्धु टी स्टेटको उसमा रातारात 24 घन्टाको लागि तपाईँको जग्गाको ऊ खोलेर, बन्द भएको कानुन समेत खोलेर मन्त्री परिषद निर्णय गराएर त्यहाँ तपाईँको सयौँ बिघा जमिन घोटाला गरेको छ। एम्नी ओम्नी यति तपाईँको काण्ड गराएको छ। अर्को उतातिर रिसोर्ट के अरे हाम्रो यो जोरपाटीदेखि उता 5 वर्ष अगाडि नै सम्झौता हुनुभन्दा 5 वर्ष अगाडि नै अर्को सम्झौता गरेर दिएको छ कौडीको भाउमा। त्यो गल्फ क्लब छ नि, के भन्छ हौ त्यो ठाउँको नाउँ, जो गोकर्ण रिसोर्ट, गोकर्ण रिसोर्ट के गर्न बाँकी छ यिनले?
गोकर्णेश्वर, गोकर्ण रिसोर्ट,
बालुवाटार यिनी नै मुछिने, वाइट बडी यिनी नै मुछिने, सुनकाण्ड यिनी नै मुछिने, मारवाडीहरू पाल्ने यिनीहरू नै, माफिया मारवाडीहरू व्यापारीहरू, यति उम्नी यिनीले गराउने। केही बाँकी छ यो देशमा लुटतन्त्र मचाउनलाई केपी ओलीले? अब यिनले के भने यिनको कुरा पनि सुनेर हिँड्छन्। अब ऊ त्यस्तै स्कुले बालबालिकाले सुन्छन् जसले चाहिँ जसलाई तपाईँको उसकै कार्यकर्ता व्यवस्थापनको अध्यक्ष वा हेडमास्टरले खटाएपछि बोल्छन्। जनता कहाँ छन् यिनीहरूसँग? त्यो यिनीहरूको कुरा गरेर अब कुनै फाइदा छैन। अब नयाँ युगको सुरुवात गर्नु छ। त्यो नयाँ युगको सुरुवात चाहिँ हामी गर्छौँ, दुर्गा प्रसाई महाअभियानले गर्छन्, हामी नेतृत्व गरेर अगाडि बढ्छौँ। अब छोड्दैनौँ यिनीहरूलाई।
तपाईँहरूले नयाँ युगको सुरुवात भनिरहँदा राजालाई नबोकिकन गणतन्त्रमै पनि त नयाँ युगको सुरुवात गर्न सक्नुहुन्थ्यो नि त हजुरहरूले।
होइन, यिनीहरूले जनताले ल्याएको भए गणतन्त्रै स्वीकार्थ्यौँ हामी। जनताले त ल्याएका रहेनछन् नि गणतन्त्र। यिनीहरू कसैको कुनै पार्टीको एजेन्डा थिएन माओवादी बाहेक, गणतान्त्रिक एजेन्डा, बुझ्नु भएन?
अहिले त माओवादी भन्दा पनि
अनि 12 बुँदे सम्झौता मार्फत केही सीमित टाउकेहरू मिसिएर नेपाललाई हिन्दू अधिराज्य नेपाललाई तपाईँको धर्मनिरपेक्षता बनाएका छन्।
अहिले त ओलीले माओवादीले भन्दा पनि सिरोपर गरेर हिँडिरहेका छन् नि गणतन्त्रलाई त। फेरि
हिँडेर के गर्नु, उनलाई जनताले लात हानिसके त।
गणतन्त्र भनेको ओलीको एजेन्डा होइन भनेपछि
म ओलीको एजेन्डा होला, नेपाली जनताको होइन नि त। जनताले त मङ्सिर 7 गते जनताले लात हानेनन्, भाडामा लिएर आएको टोपी लाएको पनि टोइलेटमा टोपी फालेर भागेको भन्ने सुन्यो, त्यो युवा सङ्घको टोपी। यिनीहरूको एजेन्डा हो त। यिनीहरूको एजेन्डा त देश बेच्ने एजेन्डा हो, भित्री एजेन्डा। बाहिरी मात्रै यिनीहरू खोक्रो कुरा गर्छन्। कति यिनीहरूको कुरा गर्ने हामी? जनता जगाउने काम गर्ने अब हामी। अब जनतालाई तपाईँको जनताबाट नागरिक बनाउने र नागरिकले आफ्नो नागरिक सरकार गठन गर्छ, त्यसैको प्रक्रियामा हामी अगाडि बढ्या। अब
राजा त कुनै हालतमा आउँदैनन्। अब राजा आयो भने माघमा लावण्य देशको राजा आउँछन् भन्छन् नि
कसले भनेको यो कुरा?
केपी ओलीले, महेश बस्नेतले।
होइन, राजा त एउटा कुरो नि, न राजा अहिले सत्तामा छन्, न शक्तिमा छन्, न शिरपेच लगाएका छन्। तर गगन थापाले पनि उनकै विरोध गर्ने, महेश बस्नेतले पनि उनकै विरोध गर्ने, अनि केपी ओलीले पनि उनको विरोध गर्ने, प्रचण्डले उनको, बाबुरामले पनि उनको, भएभरका नेताले उनको विरोध गर्नुपर्ने। भनेपछि राजा त अहिले पनि छँदै रहेछ नि त। शिरपेच नलगाइकनै यिनीहरूको यत्रो मुटुमा ढ्याङ्ग्रो ठोकेको छ राजाको नामले, उहाँले शिरपेच लगायो भने के होला हालत, कल्पना गरौँ न। र एउटा कुरो वामदेव गौतमले त भनेका छन् त, राजा आउनु हुँदैन, आउँदैनन्, राजा आयो भने त हामी सबै जेलमा हौँ भने होइन।
के हुन्छ खुलाइदिनुहोस्।
यिनीहरूकै समकक्षी नेता हो नि त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको वामदेव गौतम।
यदि राजाले सिरपेच
जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा प्रश्न भनेका छन् होइन, राजा आयो भने हामी सबै जेल बस्नुपर्छ भनेर हो।
राजा आउँदा भोलिपल्ट जेलमा नै हो भनेपछि
त्यो डरले यिनीहरू राजा विरुद्ध तिलमिलाएका हुन्, बोल्न थालेको हुन्, अरू केही होइन। राजाले त केपी ओलीको विरोध गरेका छैनन्, शेरबहादुरको विरोध गरेका छैनन्, केपी ओलीको विरोध गरेका छैनन्, प्रचण्डको विरोध गरेका छैनन् नि राजाले।
गगन थापाको तपाईँले अघि नाम लिइरहँदाखेरि गगन थापाले केही समय अगाडि मूर्ति सम्बन्धी केही कुराहरू पनि गर्नुभएको थियो राजालाई जोडेर, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यही त अब रवि लामिछाने, गगन थापा एकै प्रवृत्तिका नेता, सुन्नुहोस् है। यिनीहरू पुरानालाई विस्थापित गरेर पुरानैकै शैलीमा शासन चलाउन आएका, देश र जनताको जाओस् भाँडमा म शासन गरौँ र लुटतन्त्र मचाउँ, त्यही देखियो नि। गगन थापालाई थाहा छैन यो देशमा अहिले राजाको अस्तित्व छैन भनेर। 239 वर्ष इतिहास भएको तत्कालीन अवस्थामा राजाले राजगद्दी छोड्दाखेरि कुरा गर्छु तपाईँलाई, 240 वा 50 वर्ष इतिहास भएको राजपरिवारका सदस्यले कुनै मन्दिरको मूर्ति चोर्नुपर्छ?
किन लाग्यो त आरोप?
सुन्नुहोस् न, कुनै मन्दिरको मूर्ति चोर्नुपर्छ? 4जना प्रहरी खटाएर लिएर आइज भन्थ्यो नि, न त्यतिखेर सिसी क्यामेरा हो कि होइन? पुलिस उनकै, आर्मी उनकै, खुफिया एजेन्सी उनकै, शासन उनकै, सत्ता उनकै। त यो विदेशीले नि नेपालको राज संस्थालाई बदनाम गराउनलाई यी पात्रहरू परिचालन गरेका हुन् क्या। हिजो तपाईँको एकजना सुकुम्बासीको वा एकजना नेपाली जनताको भागमा 5 बिघा जमिन पर्छ र 5 लाख रुपियाँ पैसा एकजनाको भागमा पैसा पर्छ, त्यति पैसा चाहिँ राजाको स्विस ब्याङ्कमा छ भनेर भने होइन। आज स्विस ब्याङ्कको पैसा त नेताहरूको मात्रै रहेछ त, 60 अरबभन्दा बढी। यो त पर्दाफास भइसक्यो त।
स्विस ब्याङ्कमा कुन कुन नेताको छ मुख्य गरी?
त्यो त अब त्यसरी त उनीहरूले त्यो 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 भित्री पोल खोल्दैन नि। तर नेपाली पैसा छ विगत यति वर्षदेखि भनेर त भनिदियो, आइसक्यो नि त न्युज। यसको मतलब त नेपालका नेताहरूले लुकाए, अरूको त हैसियतै छैन, हालिमुहाली यिनीहरूकै हो। त्यसकारण राजपरिवारलाई बदनाम गराउन यिनीहरूको सुरुवातदेखिको षड्यन्त्र, त्यो पनि तपाईँको एकदमै श्रृङ्खलाबद्ध प्लानिङ, त्यही अन्तर्गत बोलेको। र आज आएर पनि गगन थापा एउटा सारा जनताले बाख्रा चोर भनेको एउटा बाख्रा चोरले राजालाई मूर्ति चोर भन्ने, त्यसो भए यो बाख्रा चोर हो, यसले चोरेको त बाख्रा। लाउनुहोस् न फोन, म कुरा गर्छु गगनसँग। तिम्रा यी हिजोका दिनहरू सके गगन, अब अति भयो।
सत्ता र शक्तिमा नहुँदाखेरि पनि राजाको भूतले पोलिराख्ने तिमीहरूलाई, राजा विरुद्ध बोल्ने, यति यति ठुलो त्याग गरेको राजाले त्यसको पनि तिमीहरूलाई अलिकति भान नहुने। तेरा सभापति पनि त हिजो राजाकै पालामा प्रधानमन्त्री थियो नि गगन, त्योभन्दा पहिले त उसलाई बहिष्कार गर न। अनि काङ्ग्रेसमा ठाउँ पाउनलाई शेरबहादुर देउवाका चाहिँ तलबा चाट्न जाने अनि राजालाई गाली गर्ने, यो पाइँदैन, यो हुन दिँदैन हो। यसको सजाय पाउँछौ तिमीहरू। यो देशको धरोहर, नेपाल आमाको संरक्षक, यो राज संस्थाको परिवार, राज संस्थाका प्रतिनिधिलाई गाली गर्न पाउँदैन, अधिकार छैन। यी देशद्रोही राष्ट्रघातीहरूलाई, एमसिसीका मतियारहरूलाई त्यो अधिकार छैन, हामी दिँदैनौँ, हामी छोड्दैनौँ। यो देश श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको, उनका पुर्खाले बडा महाराज धीराज पृथ्वीनारायण शाहले, उनको नेतृत्वमा तपाईँ हाम्रो पुर्खाले, बाजे बराजुहरूले आर्जेको मुलुक हो यो। यो सितेमिते तिमीहरूले विदेशीको इसारामा गर्दैमा नेपालबाट राजा पनि हटेका छैनन्, हट्न पनि दिँदैनौ र राजालाई ल्याउनुबाट तिमीहरूले रोक्न पनि सक्दैनौ।
जाँदा जाँदा एउटा प्रश्न सोध्न चाहन्छु यहाँलाई। हिजो पृथ्वीनारायण शाह, वीरेन्द्र महेन्द्रको नाम लिएर ती सक्सेसफुल राजाहरू थिए जसले नेपालमा राम्रोसँग शासन गरेका थिए, जनताको हितमा शासन गरेका थिए, तिनीहरूको नाम लिएर ज्ञानेन्द्र शाह जो व्यापारी मुकुण्डो ओढेको मान्छेलाई राजा बनाउन किन लागि परेका छन् यी राजावादीहरू भनेर टिका टिप्पणी पनि दिइरहेका छन्। के पृथ्वीनारायण शाह, महेन्द्र, वीरेन्द्रकै नाम लिएर चाहिँ अब राजसंस्था ल्याउन के सम्भव छ भनी भन्छन् नि त?
सर्वप्रथम त नेपालको इतिहासमा पृथ्वीनारायण शाहपछि तपाईँको राणाहरूले सत्ता लिनुभन्दा पहिले नेपालका राजाहरूले सिर्फ नेपाल विस्तार गरे। 1200 घरधुरीको गोर्खा दरबारलाई आज तपाईँ हामी बसेको विशाल नेपाल बनाए। राणाकालभन्दा अगाडिसम्म त्यो काल जोड्नु भने 70-80 वर्ष हुन्छ। नेपाल विस्तार गरे, 2200-2400 राज्य विस्तार गरे, कुमाउँ गढवाल पुऱ्याए, टिस्टा किला काँगडा पुऱ्याए, उता सतलज तपाईँको गङ्गा नदी पुऱ्याए। अहिलेको भन्दा 3 गुणा ठुलो नेपाल बनाए राजाहरूले। ध्यान दिनुहोस्, त्यतिखेर शासन गरेनन्, नेपाल फैलाए, ठुलो बनाए। यो कुरो त छायामा राखेको छैन, कसैले भनेको छैन नि।
यी कुराहरू किन आउँदैनन्?
त्यसपछि 104 वर्ष जहानिया राणाहरूले राजालाई खोपीमा राखे। हो, शाहीकालीन इतिहासमा, राजतन्त्रको इतिहासमा, विश्व इतिहासमा सत्ताको लागि लडाइँ हुन्छ। त्यसैको दौरान फाइदा उठाएर राणाहरूले शासन चलाए। कहीँ कतै कमजोरीहरू भयो होला कुनै शासकहरू वा राजा महारानीहरूमा, राजा राजेश्वरी, राज्य लक्ष्मीहरू धेरै छन्। त्यसपछि 2007 साल आयो। 2007 सालमा क्रान्ति भयो राणा विरुद्ध, जनता र राजा नै सडकमा आउनु पर्यो। त्यसपछि प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रको पनि तपाईँको 7 सालदेखि 15-17 सालसम्म भाँड भैलो गन्जागोल, यो अहिलेको भन्दा डामाडोल अवस्था थियो। राजा महेन्द्रले पुस 1 गते जब सत्ता हातमा लिए, त्यो 10 वर्ष हो शासन भएको नेपालमा, जम्मा जम्मा 10 वर्ष, त्यही 10 वर्ष हो, 2017 सालदेखि 2018-28 सालसम्म। नेपालका जति पनि पूर्वाधारहरू छन् नि, जति पनि रोडहरू, स्कुल कलेजहरू, विश्वविद्यालयहरू, ठुला हस्पिटलहरू, त्रिभुवन एयरपोर्ट लगायत जति पनि छन् नि, सारा त्यही बेला बन्यो। अरनिको राजमार्ग, महेन्द्र राजमार्ग, कोदारी राजमार्ग, सारा त्यही पूर्वाधारमा आजसम्म यिनीहरू मोज गरेर भएका छन्। त्यसपछि फेरि यिनीहरू आन्दोलन सुरु गरे। विदेशीको इसारामा कहिले 36 साल जनसङ्ग्रह, कहिले तपाईँको 42 सालको विद्रोह, कहिले 46 सालको जनआन्दोलन भनेको छ। धेरैमा 30 वर्ष शाहीकालीन शासन चलेको छ, जुन यो देशको मेरुदण्डको रूपमा विकास भएका पूर्वाधारहरू भएका र प्रगति गरेका काल भनेको त्यतिखेरै हो। हामी 60% निर्यात गर्थ्यौँ त्यतिखेर, 60% निर्यात हुन्थ्यो, 40% जम्मा आयात हुन्थ्यो। हामी धान बेचेर भ्याउँथेनौँ, हामी कपडा बेच्थ्यौँ। हामी तपाईँका भिरगुटी कागज कारखानाको मार्फत हामी जापानलाई हामी नेपालको कागज बेच्थ्यौँ। हामीले सिङ्गापुरमा हामी गहुँ पठाउँथ्यौँ, बेलायतलाई हामी ऋण दिन्थ्यौँ, बुझ्नुभयो नि। तर अहिलेको अवस्था हेर्नुहोस् त। त्यो भएर राजाहरूले कति शासन गरे भनेर सोध्नुभयो भने म चाहिँ जम्मा 10 वर्ष भन्छु। श्रीपाँच वीरेन्द्र अलि सोझा हुनुहुन्थ्यो, महेन्द्र पछि उहाँको कार्यकालमा धेरै आन्दोलन गर्न थाले यिनीहरूले, होइन, यिनीहरूले गर्न दिएन। 46 सालपछि त नेपालका नेताहरूले नै गरे नि, राजाले टिका लाएर प्रधानमन्त्री त कसैलाई बनाएको होइन। त ठिक छ, धेरैमा 30 वर्ष जम्मा 250-60 वर्ष इतिहास भएको शाहीकालीन शासनमा जम्मा 30 वर्ष नेपालका राजाहरूले शासन गरे। अनि बदनाम यिनीहरू के गर्छन्, 250 वर्ष लुटतन्त्र मचाए। अनि यस्ता खालको भ्रममा नेपाली जनताहरू परेर तपाईँ हामीले आज यो अवस्था भएका छौँ। कति सान मान थियो हिजो। कुनै विदेशी कुटनीतिकहरू नेपाल आउँदाखेरि 6 महिना अगाडि स्वीकृति लिनु पर्थ्यो। यही रवि लामिछानेलाई सोध्नु, यसैले भनिदिन्छ यो कुरा। तर ऊ आज यही राजाको विरोध गरेर हिँडिरहेछ। कारण यसलाई खटाएको छ, कसैले पैसा दिएर पठाएको छ त यो पार्टी चला होइन, घन्टी चुनाव चिन्हले अनि अमेरिकन फ्रिडम पार्टीको नाममा नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी खोल, सारा कुरो मिलाएको छ।
अमेरिकाले खटायो रविलाई भनेपछि।
जे जे कुरो मिलाएको छ त्यो त हो भन्नु पर्यो नि। धर्मनिरपेक्षतामा बल दिन्छ, लोकतन्त्र भन्छ। 81% हिन्दू छन्, 9% तपाईँको बौद्धिस्ट छन्, 95% ओमकार परिवारले हिन्दू अधिराज्य बनाउँदा बनाएको छैन। यो लोकतन्त्र हो त। नेपाल र नेपालीले गरेको शासनै होइन यो। हेर्नुहोस्, यसको विरुद्धमा हाम्रो जनक्रान्ति हो, जनविद्रोह हो, जसको अन्तिम रूप फागुन 1 गते देख्नुहुन्छ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।